नमस्कार, नेपाल पोलिटीमा सबैलाई स्वागत छ। आज लोकतन्त्र दिवस भनिएको छ। 2063 साल जेठ 11 गते राजनीतिक दलहरूले सत्ता हातमा लिएका हुन्। राजाले सत्ता छोडे, दोस्रो जनआन्दोलन भनियो। त्यो आन्दोलन सफल भएपछि दलहरूले देशको जिम्मेवारी पाए। राजाले वक्तव्य जारी गरेर त्यो बेला अब दलहरूलाई सत्ता सुम्पिन्छु, देश तपाईँहरूले चलाउनुहोस् भन्ने किसिमले उनले वक्तव्य जारी गरेर छोडे। आज 12 वर्ष भयो। यो बिचमा हामीले अनेक अभ्यासहरू गऱ्यौँ। भएको 2047 सालको संविधान खारिज गऱ्यौँ, अन्तरिम संविधान बनायौँ। त्यो अन्तरिम संविधानलाई टेकेर संविधान सभाको चुनाव गरियो। एउटा संविधान सभाले संविधान बनाउन सकेन, जनताबाट निर्वाचित संविधान भनियो। संविधान सभाले एउटा संविधान सभा असफल भयो। फेरि दोहोऱ्याएर संविधान सभाको चुनाव गरियो। त्यसले बल्ल बल्ल लामो समय धेरै अभ्यास गरेर निकै खिचातानीपछि बल्ल बल्ल एउटा संविधान बन्यो 2 वर्ष अगाडि। त्यो संविधान जारी भएको 2 वर्षपछि त्यो संविधान अनुसारको विभिन्न तहका चुनावहरू भए। यसपालि भन्नाले 2074 सालमा, अहिले 75 साल सुरु भयो। 12 वर्ष पुरा हुँदाखेरि हामीले धेरै अभ्यास गऱ्यौँ, धेरै तानातान गऱ्यौँ। राजनीतिक रूपमा सङ्घर्ष एक प्रकारको, कहिले संसदमा, कहिले सडकमा, कहिले के, कहिले आन्दोलन, कहिले नाकाबन्दी, संविधान कस्तो बनाउने, कुन कुन व्यवस्था राख्ने, यी कुराहरूमा हामीले धेरै बहस गऱ्यौँ। एक प्रकारको अस्थिरता, अशान्ति देशले भोग्नु पर्यो 10-12 वर्ष। बल्ल बल्ल संविधान बन्यो। त्यसपछिको स्थिति के भएको छ त अहिले? अहिले यो लोकतन्त्र दिवस भन्ने गरिन्थ्यो यसपालिदेखि त त्यो दिवसको दिन बिदा दिनलाई पनि सरकारले बिदा काटिदियो। बिदा दिएर लोकतन्त्र दिवस मनाउने भनिन्थ्यो। प्रजातन्त्र दिवस उता फागुन 7 मा छँदै थियो। त्यसो भए हामीले यो 10-12 वर्षमा के प्राप्त गऱ्यौँ त भन्दा अहिले हामीले हेऱ्यौँ भने हामीले चाहेको के थियो त पहिले त्यो हेरौँ। हामीले चाहेको भनेको देशमा एउटा शान्तिपूर्ण प्रणाली, स्थिर रूपमा चल्ने राजनीति प्रणाली, त्यसपछि समाज शान्तिपूर्ण चलोस्, समाजका मानिसहरूले सकेसम्म दुःख नपाउन्, विकासका कुराहरू होस्, जनताको शासन होस्, कानुनको राज्य होस्, कानुनको सर्वोच्चता कायम होस्, कानुनभन्दा माथि कोही नहोस्, भ्रष्टाचार नहोस्, यिनै कुरा मानिसले चाहेको थियो। त्यो कुरा पहिलेको शासन प्रणालीले दिन सकेन भन्ने हिसाबले एक प्रकारको जनताको आन्दोलन 10 वर्षसम्म हिंसात्मक आन्दोलनले भयो। जनयुद्ध भन्नुभयो उहाँहरूले, माओवादीको हिंसात्मक आन्दोलन। त्यसको उद्देश्य पनि त्यही थियो, जनताको हितको लागि बढी काम गर्छौँ हामीले, हामीलाई सत्ता चाहियो भन्ने माग थियो। त माओवादी र संसदवादी दलहरू मिले आन्दोलन गरे, सफल भयो, राजाको सत्ता कमजोर भयो, त्यो हट्यो र राजा बाध्य भए जनताका प्रतिनिधि राजनीतिक दलहरूलाई सत्ता दिनलाई। त उपलब्धि के भयो त हामीलाई अहिले यो बिचमा हामीले गऱ्यौँ के त भन्दा संविधान बनायौँ एउटा, त्यसैलाई उपलब्धिको रूपमा मानिएको छ आजसम्म। संविधान आफैमा उपलब्धि हो जुन भनिएको छ त्यो आफैमा एउटा विडम्बनापूर्ण स्थिति हो, किनभने संविधान भनेको लक्ष्य होइन, माध्यम मात्रै हो। एउटा समतापूर्ण समाज, एउटा विकसित समाज, स्थिर समाजलाई प्राप्त गर्ने एउटा बाटो हो संविधान भनेको। त्यो चाहिँ हामीले प्राप्त गऱ्यौँ। त जाँदै कहाँ छौँ त भन्दा हामीले संविधान प्राप्त गरिसकेपछि त्यो बाटोबाट जाँदा एउटा रुल अफ ल भन्छौँ हामी, कानुनको शासन हुनुपर्छ। कानुनको शासन भनेको चाहिँ कानुनको सर्वोच्चता, कानुन एउटा निश्चित प्रक्रियाले बन्नु पर्यो, त्यो प्रक्रियाबाट बनिसकेको कानुन सबैले पालना गर्नुपर्छ। कानुन सबैभन्दा माथि हुन्छ, कसैले पनि त्यसलाई उल्लङ्घन गर्नु हुँदैन। त्यो हामीले प्राप्त गरेका छौँ त अहिले आज लोकतन्त्र दिवसको दिनमा त्यो एउटा प्रश्न गर्न सकिन्छ, प्राप्त गरेका छैनौँ, यो ठोकुवा गर्न सकिन्छ, प्रमाणहरू जताततै छन्। हामी कानुनको उल्लङ्घन गर्दैछौँ, संविधानमा भएको कुरालाई जथाभावी व्याख्या गरेका छौँ। उदाहरणको लागि हामीले हेर्ने हो भने आरक्षणको नाममा पिछडिएको वर्गलाई आरक्षण दिनुपर्छ भनेर जुन सिद्धान्त अपनाएर संविधानले गर्यो, यहाँ गरियो के भने जातको आधारमा आरक्षण भनियो र जो मान्छे सुविधा सम्पन्न छ, शक्तिशाली छ, आर्थिक रूपमा, राजनीतिक रूपमा, हरेक कुरामा जातको कारणले आरक्षणमा त्यस्ता मान्छेलाई लगेर राजनीतिक दलहरूले नियुक्ति गरे।
एउटा सानो उदाहरण। त्यस्ता थुप्रा उदाहरण छन्। कानुनलाई सिधै उल्लङ्घन गरेको, संविधानलाई उल्लङ्घन गरेको। हामीले विगतमा केही वर्ष अगाडि देशमा रहेको सर्वोच्च कानुन जुन हो, जसलाई हामी रुल अफ ल भन्छौँ, fundamental law of the land भन्छौँ अङ्ग्रेजीमा, देशको सर्वोच्च कानुन संविधान, त्यो संविधानलाई एउटा व्यक्तिलाई कुनै पदमा नियुक्ति गर्नलाई बाधा पुग्यो भनेर संविधान संशोधन गरेका छौँ हामीले। त्यो प्रवृत्ति आज पनि जारी छ। अपराध गर्ने मान्छे अदालतले सजाय दिइसक्यो, त्यही मान्छेलाई प्रधानमन्त्रीले आफ्नो छेउमा राखेर सभाहरू गरेर हिँडिरहेका छन्, सार्वजनिक रूपमा आएको छ। सानो सानो भ्रष्टाचार गर्ने मान्छेलाई समातेर कारवाही गरेका छ। यहाँ अरबपति मान्छेहरू छन्, त्यो कसैको सम्पत्ति खोजिँदैन, स्रोत खोजिन्न, त्यो अराजकता छ एक प्रकारको। भने हामीले कानुनको शासन प्राप्त गरेका छैनौँ। यो 12 वर्षमा हामीले अस्ति भएको भन्दा पनि स्थिति बिगारेर लगेका छौँ, कानुनको पालना गर्ने स्थिति छैन। अहिले तत्काल भर्खर देखिएको सरकारले गरेको निर्णय, सरकारले अथवा भनौँ संसदले बनाएको कानुनको उल्लङ्घन गरेर यातायात व्यवसायीले सरकारलाई चुनौती दिइरहेको छ। भनेको एउटा सानो पेसागत समूहले समेत सरकारलाई चुनौती दिने र सरकारलाई केही गर्न नसक्ने अवस्था सिर्जना गरिदिरहेका छन्। हरेक क्षेत्रमा त्यो छ। कानुनको पालना न राजनीतिक दलले गरेका छन्, न राजनीतिक दलका नेताले गरेका छन्। कानुनको शासन देशमा स्थापना हुन सकेका छैन। स्थिरता छ त छैन, भद्रगोल छ जतैततै। चुनाव भयो, केन्द्रीय संसदको भयो, प्रान्तको भन्या छ भयो, स्थानीय तहको चुनाव भयो, तर जतैततै समाचारहरू के आइरहेका छन् भने सबैतिर भद्रगोल, भ्रष्टाचार, बिगार्ने यस्ता कुराहरू आइरहेका छन्। मान्छेप्रति असन्तुष्टि बढेको छ। कानुनको शासन यदि कार्यान्वयनमा जान्थ्यो भने त्यो अवस्था आउँदैन थियो होला। एउटा हाम्रो उपलब्धि त्यहाँनिर गलत ढङ्गले आएको छ, त्यसलाई उपलब्धि भन्ने हो कि झन् हामी बिग्रिएको स्थितिमा पुगेका छौँ। अब नागरिकको सुविधाको हिसाबले नागरिक सन्तुष्टिको कुरालाई कसरी हेर्ने, हामीले नागरिकलाई कतिको सन्तुष्टि दिएको छ यो प्रणालीले भन्दा यो त आम नागरिकमा त असन्तुष्टि बढ्दै गएको देखिन्छ, मिडियामा देखिन्छ, सार्वजनिक ठाउँहरूमा देखिन्छ, चिया पसलदेखि स्कुल कलेज, व्यापारिक क्षेत्र जहाँसुकै गए पनि मानिसमा असन्तुष्टि छ। सरकारले गरेको कुनै निर्णयलाई कसैले पनि पत्याइरहेको छैन। राज्यले एक थोक भन्छ, प्रधानमन्त्रीले रेल ल्याउँछु भन्छन्, जहाज ल्याउँछु भन्छन्, मान्छेले खिल्ली उडाउँछन्। त्यो किन भएको त भन्दा राज्यप्रतिको अविश्वास, राजनीतिक दल, नेता, प्रधानमन्त्री, सांसद, कुनै पनि व्यक्ति र निकायप्रति जनताको विश्वास उठ्दै गएको छ, विश्वास हराउँदै गएको छ। नागरिकले विश्वास गर्न छोडे, किनभने हामीले चाहिने भन्दा नचाहिने कुरा बढी गऱ्यौँ, अविश्वास बढ्दै जाने कामहरू बढी गऱ्यौँ। त्यसले गर्दाखेरि स्थिति के भयो, नागरिकले विश्वास गर्न छोड्दै गएका छन्, खिल्ली उडाएका छन्, हाँसी मजाक भएको छ विकासको कुरा राज्यले गर्दा, प्रधानमन्त्रीले गर्दा। नीतिगत रूपमा एक थोक भन्छन्, कार्यान्वयनमा जाँदैन, अविश्वास बढेको छ। त्यो अविश्वास बढ्दा बढ्दा स्थिति कहाँ पुगिसक्यो अहिले भने घृणामा परिणत हुँदैछ अविश्वास। हिजो अस्ति भर्खर पनि जनताले निर्वाचित प्रतिनिधिलाई भिडमा मान्छेले कुट्दे, यस्ता कुराहरू आएछन्। त्यो के हो त भन्दा घृणा बढ्दैछ राज्य शासन प्रणालीप्रति, राज्य सञ्चालकप्रति, राजनीतिक दल, राजनीतिक दलका नेता र तिनीहरू जुन सत्तामा पुगेका छन् विभिन्न पदमा, प्रधानमन्त्री, सांसद यिनीहरू अथवा मेयर भनौँ अथवा जे भनौँ, ती सबैप्रति घृणा बढ्दै गएको छ आम नागरिकमा। किनभने जनताको चाहना जो थियो, आम नागरिकको चाहना जो थियो, एउटा गरी खान पाउनु पर्यो, शान्तिपूर्ण रूपमा, स्थिर रूपमा हामीले आफ्नो राम्रोसँग गरेर खान पाउनु पर्यो भन्ने जुन चाहना थियो त्यो पुरा भएन। पुरा नभएपछि मान्छेको अविश्वास बढ्यो, हाम्रो व्यवहारको कारणले घृणा बढ्दै गएको छ। अब यो घृणा बढ्दै गयो भने कुन ठाउँमा पुग्छ त? हाम्रो इतिहास छ, हामीले अनुभव गरेका छौँ, जब राज्य सत्ताप्रति आम नागरिकको घृणा बढ्दै जान्छ भने एउटा बिन्दुमा पुगेर कुनै एउटा शक्तिले नेतृत्व गर्छ त्यसलाई, र कतैतिर एकातिर एउटाले झोस दिन्छ, त्यसपछि यो सत्ता हावा खान्छ, सत्ताले ढाल्न सक्दैन। किनभने सत्ताप्रति आम नागरिकको घृणा बढेपछि एकातिर अविश्वास हुन्छ, अर्कातिर घृणा बढ्छ, अलिकति पनि आस्था हुँदैन आम नागरिकमा। आस्था नभएपछि सत्ता कमजोर हुन्छ। त्यसैले संविधान हामीले 90% वा 94% कति जनताको समर्थनमा बनायौँ भन्ने जुन छ अहिले, त्यो बिस्तारो घट्दै गएको स्थिति हुन्छ, घृणा बढ्दै गएको हुन्छ। घृणा बढ्दै गयो भने स्थिति कमजोर हुन्छ, सत्ता कमजोर हुन्छ। सत्ता भनेको एउटा पार्टीको सरकार अहिले छ, भोलि अर्कोको होला, प्रश्न त्यो होइन।
सिङ्गो राजनीतिक प्रणाली धरापमा पर्न सक्छ। जस्तै अस्ति हाम्रो योभन्दा अगाडिको प्रणालीलाई हेर्ने हो भने राजा ज्ञानेन्द्रको शासनमा त्यही भएको थियो। एक प्रकारको अविश्वास बढ्दै गयो आम नागरिकमा, त्यसपछि त्यो अविश्वास बढ्दै गएर घृणामा परिणत भयो। घृणामा परिणत भएपछि त्यो घृणालाई राजनीतिक दलहरूले प्रयोग गरे र त्यसलाई क्यास गरे र राजाप्रति अझ बढी घृणा बढाइदिए। त्यसपछि राजाको सत्ता कमजोर भयो। अस्ति भर्खरको हाम्रो अनुभव छ। योभन्दा अगाडि पनि पञ्चायत व्यवस्थामा त्यही भएको थियो। पञ्चायत व्यवस्थाको विरुद्धमा 25 वर्षभन्दा बढी सङ्घर्ष गरेका राजनीतिक दलहरूले त्यो सफलता पाएका थिएनन्, जतिखेर 45-46 सालमा भारतले नाकाबन्दी गरेको बेला राज संस्थाप्रति अथवा भनौँ पञ्चायत व्यवस्थाप्रतिको घृणा बढेर जब गयो, त्यसपछि 46 सालको आन्दोलन सफल भयो। नयाँ प्रणालीमा गयौँ हामी, 47 सालको संविधान बन्यो। त्यसपछि फेरि अस्ति 62-63मा त्यही घृणा बढेर सत्ता र शासन प्रणाली समाप्त भएको थियो। अहिलेको स्थिति ठ्याक्कै त्यही बाटोमा गइरहेको देखिन्छ। हामी घृणा बढाइरहेका छौँ, के को लागि भनेको व्यक्तिगत गुटगत स्वार्थको लागि। हामी समाजप्रति जिम्मेवार भइरहेका छैनौँ। यो स्थिति यदि सुधार नगर्ने हो भने, कानुनको शासन राम्रोसँग नलाने हो भने, कार्यान्वयन नगर्ने हो भने, जथाभावी गरेर अहिलेको जस्तै हिँड्ने हो भने यो घृणा बढ्दै जान्छ र लोकतन्त्र भन्ने जुन अहिले छ, हामीले सङ्घीयतामा गएका छौँ, धर्मनिरपेक्षतामा गएका छौँ, सबैतिर अविश्वास घृणा छ, यो बढ्दै गयो भने हाम्रो लोकतन्त्र कमजोर भएर धरापमा पर्न सक्छ। यो कतिको बुझ्नुपर्छ, मान्छेले कतिको बुझेका छन् अहिलेका सत्ता सञ्चालकहरूले, लोकतन्त्रको ठेकेदार हुँ भन्नेहरूले यो बुझ्नु जरुरी छ। यो सत्तामा छु भन्दैमा जे मन लाग्यो त्यो गर्छु मैले भन्ने जुन यदि सोच छ भने अस्तिका शासकहरूले भोगेको अवस्था सम्झिनु पर्यो एकचोटि। त्यसैले होस गर्नु पर्यो, कानुनको शासनलाई दह्रोसँग लान सक्नु पर्यो, घृणालाई घटाउने कामहरू गर्नु पर्यो, नागरिकले विश्वास गर्ने कामहरू गर्नु पर्यो, अविश्वास बढाउने र घृणा बढाउने काम गर्नु पर्यो भएन। यो स्थिति अहिलेको मूल्याङ्कन गर्दा यो देखिन्छ अहिलेलाई। त्यसैले भोलि कसरी जाने हो त्यो त भोलिका दिनले देखाउला, तर सङ्केतहरू राम्रा देखिएको छैन। 12 वर्ष हामीले जुन भोगेका छौँ यसले राम्रो परिणाममा लगिरहेको सङ्केतहरू देखिरहेको छैन। त्यसैले होस गर्नु पर्यो सबैले, यदि यो प्रणालीलाई दह्रोसँग लाने हो भने। आज यति कुरा गरौँ। लोकतन्त्र दिवसको सन्दर्भमा एउटा हामीले चाहेको कुरा कति प्राप्त गर्यौँ त्यति गऱ्यौँ। धन्यवाद।